चाहिँ एक ठाउँमा भेला हुन नछोड भनेर प्रभुको वचनले हामीलाई यहाँ हिब्रूको किताब 10 अध्यायको 25 पद पनि आज हामीलाई पढाउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँनिर अब हामीले यो चाहिँ के हो भनेपछि एक ठाउँमा भेला हुने होइन, बाइबलमा लेखिएको छ स्थिर। जब हामी भेला हुन्छौँ, सङ्गति गर्छौँ, आज हाम्रो स्थिर कायम हुन्छ। रोमीको पुस्तक 1 अध्यायको 11 पद, अस्थिर आत्माहरू नबुझ्नेहरूले बुझेर जान्छन्, लडेकाहरू उठेर जान्छन्, लङ्गडाहरू हिँड्ने भएर जान्छन्, अन्धाहरूले देख्ने भएर जानुपर्छ, बहिराहरूले सुन्ने भएर जानुपर्छ, अबुझहरूले बुझ्ने भएर जानुपर्छ, अस्थिर आत्माहरू स्थिर भएर जानुपर्छ। यो सङ्गतिको महत्त्व त्यो हो। सेतो भएर जानुपर्छ, क्लियर सफा भएर जानुपर्छ सङ्गतिमा आइसकेपछि। यसकारण जब सङ्गति गर्दैन उसको जीवन अधुरोमै जीवन बितिरहेको हुन्छ, अशान्तिमै जीवन बितिरहेको हुन्छ। अनि वास्तविक जीवन के हो वरपरको भन्ने कुरा, रहन सहन कुराहरू उसले केही पनि मण्डलीलाई दिन सक्दैन, अरूलाई पनि बुझाउन सक्दैन। पढिदिनुहोस् त।
किनकि तिमीहरूलाई स्थिर पार्नका निम्ति म तिमीहरूलाई केही आत्मिक वरदान दिन सकूँ भनेर तिमीहरूलाई भेट्ने म अति इच्छा गर्दछु।
स्थिर पार्नको लागि, अब हामी स्थिर हुनको लागि हामी यहाँ सङ्गति गर्दैछौँ। अधुरो कुराहरूलाई पुरा गर्नको लागि हामी यहाँ सङ्गतिमा उपस्थित भइरहेका छौँ। अस्थिर आत्माहरू स्थिर हुनको लागि, स्थिर भएर जानुको लागि अनि अरूलाई स्थिर पार्नको लागि हामी यहाँनिर सङ्गतिमा जग्गा जग्गामा सङ्गतिमा हामी उपस्थित भइरहेका हुन्छौँ। हेर्नुहोस् है त यो सङ्गतिको महत्त्व। हामीले यशैयाको पुस्तक 1 अध्यायको 18 पद पनि पढ्यौँ। अब हामी के हो त भनेपछि काहीँ नेरा चुडिन्छौँ कि काहीँ बाटो बिराउँछौँ कि भनेर फेरि पनि आफ्नो घरमा त्यतिखेर बरालिएको आत्माहरू फर्केर आउने पनि यो मौका हो। यहाँनिर एउटा पद पढिदिनुहोस्, उत्पत्तिको पुस्तक 8 अध्यायको 8 पदै पढिदिनुहोस्। उत्पत्ति 8 अध्यायको 8 पद, उत्पत्ति 8 अध्यायको 8 पद। पहिलो कुरा योलाई हामीले बुझ्नुपर्छ, सङ्गतिको महत्त्व के हो भन्ने कुराहरू बुझ्नुपर्छ है।
अनि तिनले फेरि पनि जमिनको सतहमाथिबाट पानी घटेर गयो कि भनी जान्नलाई आफू भएको ठाउँदेखि एउटा ढुकुरलाई उडाइ पठाए।
अनि 9 पद पनि पढिदिनुहोस्।
तर त्यस ढुकुरले आफ्नो खुट्टा टेकाउने ठाउँ पाएन र त्यो तिनी कहाँ जहाजमा फर्केर आयो, किनकि सारा पृथ्वीको सतहमाथि पानी थियो। तब तिनले आफ्नो हात बढाएर त्यसलाई लिएर जहाजभित्र आफू कहाँ ल्याए।
अब ढुकुर फर्केर आयो। ढुकुरलाई के भन्छ? पवित्र आत्मासँग सम्बन्ध एउटा होइन, त्यसलाई तुलना गरिन्छ। कागलाई अशुद्ध पन्छीसँग तुलना गरिन्छ। काग फर्केर आएन, ढुकुर आफ्नो ठाउँमा फर्केर आयो। आज हामी भड्केर गएको आत्माहरू, बाटो बिराएका आत्माहरू सङ्गतिद्वारा, प्रभुको वचनद्वारा, एकअर्काको भेटघाटद्वारा, आदान प्रदानद्वारा, प्रेमद्वारा फर्केर आउने कारण हुन्छ। अनि हात बढाइरहेको हुन्छ, जसले त्यहाँबाट गएका थिए, जुन गुणबाट, जुन ठाउँबाट फेरि फर्केर आउँछ। अब यो कुराहरू आज तपाईँ र मैले बुझेर जानुपर्छ, होइन? यो कुराहरू आज तपाईँ र मैले जानेर जानुपर्छ। आज कयौँजना हितोपदेश 27 अध्यायको 8 पदमा लेखिएको छ, गुँडबाट भड्केर जाने चरा जस्तो भन्छ। गुँडको एउटा कुरा गर्छ क्या, गुँड भन्ने कुराहरू छ, पढिदिनुहोस् त। ल, हितोपदेश 27 अध्यायको 8 पद, हितोपदेशको पुस्तक 27 अध्यायको 8 पद। ध्यान दिनु होला, केही छैन, लाइन जान्छ आउँछ, अहिले अब यस्तै छ परिस्थिति।
आफ्नो गुँड छोडेर भड्किहिँड्ने चरा जस्तै हो त्यो मान्छे, जो आफ्नो ठाउँ छोडी भड्किहिँड्छ।
अब भड्केर जानेहरू जसरी ढुकुर चाहिँ कहीँ पनि शान्ति पाएन, कहीँ पनि खुट्टा टेकाउने जग्गा पाएन, कहीँ पनि आफू बस्ने घर नपाएपछि आफ्नो घरमा समय अनुसार फर्केर आए। अनि यो स्थिर हुने, नबुझेको कुराहरू बुझ्ने, कालो कुराहरू सेतो भएर जाने यो सङ्गति हो है। यसकारण फर्केर आउने समय, यसकारण गुण भनेको छ। अब गुण भन्ने कुरालाई तपाईँ र मैले अलिकति बुझौँ। गुण भनेको के हो? बाइबलमा लेखेको छ, चराको गुण छ, फ्याउराको पल छ भनेर लेखेको छ गुणको कुराहरू। अब गुण चाहिँ चराको हुन्छ, मान्छेको घर भनेन। मान्छे चाहिँ किन गुणको कुरा गर्यो त भन्दा गुणले चाहिँ के देखाउँछ भन्दाखेरि स्थिरतालाई देखाउँछ। परिवर्तन नहुने घर, परिवर्तन नहुने ठाउँ हो गुण भनेको चाहिँ, होइन? परिवर्तन हुँदैन, त्यो चाहिँ अपरिवर्तन। मान्छेको चाहिँ परिवर्तन हुन्छ। किन मान्छेको घर भनेन त भन्दाखेरि परिवर्तन हुन्छ नि मान्छेको चाहिँ। मान्छेको चाहिँ स्ट्यान्डर्ड बढेसँगै, होइन, स्ट्यान्डर्ड बढ्यो, सम्पत्ति बढ्यो, जायजेथा बढ्यो भने उसले घर परिवर्तन गर्छ। कोही मान्छे गोठमा जीवन बिताएको हुन्छ, कोही मान्छे ओडारमै जीवन बिताएको हुन्छ जन्मभरि, कोही मान्छे भाडाको घरमा बसेको हुन्छ, कोही मान्छे पौवामा बसेको हुन्छ, कोही मान्छे पालमा बसेर जीवन बिताएको हुन्छ। मान्छे मान्छे नै हो। कोही मान्छेले दुई ताले घर, टाढे घर बनाएर जीवन बिताएको हुन्छ। उसको पैसा बढ्दै गएपछि त्यो फुसको घर, झुप्रो घर, कोठा भाडा छोडेर आफ्नो महलहरू खडा गर्छन्, ठुल्ठुलो चार ताले पाँच ताले बिल्डिङ बनाउँछन्। मान्छेको चाहिँ परिवर्तन हुन्छ। तर बाइबलमा गुण भनिसकेपछि चाहिँ जब तपाईँले एउटा थरी चराको गुण जुनै ठाउँमा गए तापनि त्यो चराले आफ्नै प्रकारको गुण बनाउँछ। चराको कहिले पनि अब चरा धनी भएछ, अर्कै खालको गुण बनाउन थालेछ है भन्दैन। जस्तै तपाईँ र मैले ढुकुरको गुण देखेका छौँ, पहाडमा ढुकुरको गुण, मधेसको ढुकुरको गुण। त्यो ढुकुर जतिसुकै धनी ढुकुरको गुण, गरिब ढुकुरको गुण भनेर चिनिँदैन। चाहिँ एक ठाउँमा भेला हुन नछोड भनेर प्रभुको वचनले हामीलाई यहाँ हिब्रूको किताब 10 अध्यायको 25 पद पनि आज हामीलाई पढाउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँनिर अब हामीले यो चाहिँ के हो भनेपछि एक ठाउँमा भेला हुने, होइन, बाइबलमा लेखिएको छ स्थिर। जब हामी भेला हुन्छौँ, सङ्गति गर्छौँ, आज हाम्रो स्थिर कायम हुन्छ। रोमीको पुस्तक 1 अध्यायको 11 पद, अस्थिर आत्माहरू नबुझ्नेहरूले बुझेर जान्छन्, लडेकाहरू उठेर जान्छन्, लङ्गडाहरू हिँड्ने भएर जान्छन्, अन्धाहरूले देख्ने भएर जानुपर्छ, बहिराहरूले सुन्ने भएर जानुपर्छ, अबुझहरूले बुझ्ने भएर जानुपर्छ, अस्थिर आत्माहरू स्थिर भएर जानुपर्छ। यो सङ्गतिको महत्त्व त्यो सेतो भएर जानुपर्छ, क्लियर सफा भएर जानुपर्छ सङ्गतिमा आइसकेपछि। यसकारण जब सङ्गति गर्दैन उसको जीवन अधुरोमै जीवन बितिरहेको हुन्छ, अशान्तिमै जीवन बितिरहेको हुन्छ। अनि वास्तविक जीवन के हो वरपरको भन्ने कुरा, रहन सहन कुराहरू उसले केही पनि मण्डलीलाई दिन सक्दैन, अरूलाई पनि बुझाउन सक्दैन। पढिदिनुहोस् त।
किनकि तिमीहरूलाई स्थिर पार्नका निम्ति म तिमीहरूलाई केही आत्मिक वरदान दिन सकूँ भनेर तिमीहरूलाई भेट्ने म अति इच्छा गर्दछु।
स्थिर पार्नको लागि, अब हामी स्थिर हुनको लागि हामी यहाँ सङ्गति गर्दैछौँ। अधुरो कुराहरूलाई पुरा गर्नको लागि हामी यहाँ सङ्गतिमा उपस्थित भइरहेका छौँ। अस्थिर आत्माहरू स्थिर हुनको लागि, स्थिर भएर जानुको लागि अनि अरूलाई स्थिर पार्नको लागि हामी यहाँनिर सङ्गतिमा जग्गा जग्गामा सङ्गतिमा हामी उपस्थित भइरहेका हुन्छौँ। हेर्नुहोस् है त यो सङ्गतिको महत्त्व। हामीले यशैयाको पुस्तक 1 अध्यायको 18 पद पनि पढ्यौँ। अब हामी के हो त भनेपछि काहीँ नेरा चुडिन्छौँ कि काहीँ बाटो बिराउँछौँ कि भनेर फेरि पनि आफ्नो घरमा त्यतिखेर बरालिएको आत्माहरू फर्केर आउने पनि यो मौका हो। यहाँनिर एउटा पद पढिदिनुहोस्, उत्पत्तिको पुस्तक 8 अध्यायको 8 पदै पढिदिनुहोस्। उत्पत्ति 8 अध्यायको 8 पद, उत्पत्ति 8 अध्यायको 8 पद। पहिलो कुरा योहरूलाई हामीले बुझ्नुपर्छ, सङ्गतिको महत्त्व के हो भन्ने कुराहरू बुझ्नुपर्छ है।
अनि तिनले फेरि पनि जमिनको सतहमाथिबाट पानी घटेर गयो कि भनी जान्नलाई आफू भएको ठाउँदेखि एउटा ढुकुरलाई उडाइ पठाए।
अनि 9 पद पनि पढिदिनुहोस्।
तर त्यस ढुकुरले आफ्नो खुट्टा टेकाउने ठाउँ पाएन र त्यो तिनी कहाँ जहाजमा फर्केर आयो, किनकि सारा पृथ्वीको सतहमाथि पानी थियो। तब तिनले आफ्नो हात बढाएर त्यसलाई लिएर जहाजभित्र आफू कहाँ ल्याए।
अब ढुकुर फर्केर आयो। ढुकुरलाई के भन्छ? पवित्र आत्मासँग सम्बन्ध एउटा होइन, त्यसलाई तुलना गरिन्छ। कागलाई अशुद्ध पन्छीसँग तुलना गरिन्छ। काग फर्केर आएन, ढुकुर आफ्नो ठाउँमा फर्केर आयो। आज हामी भड्केर गएको आत्माहरू, बाटो बिराएका आत्माहरू सङ्गतिद्वारा प्रभुको वचनद्वारा, एकअर्काको भेटघाटद्वारा, आदान प्रदानद्वारा, प्रेमद्वारा फर्केर आउने कारण हुन्छ। अनि हात बढाइरहेको हुन्छ, जसले त्यहाँबाट गएका थिए, जुन गुणबाट, जुन ठाउँबाट फेरि फर्केर आउँछ। अब यो कुराहरू आज तपाईँ र मैले बुझेर जानुपर्छ, होइन? यो कुराहरू आज तपाईँ र मैले जानेर जानुपर्छ। आज कयौँजना हितोपदेश 27 अध्यायको 8 पदमा लेखिएको छ, गुँडबाट भड्केर जाने चरा जस्तो भन्छ। गुँडको एउटा कुरा गर्छ क्या, गुँड भन्ने कुराहरू छ, पढिदिनुहोस् त। ल, हितोपदेश 27 अध्यायको 8 पद, हितोपदेशको पुस्तक 27 अध्यायको 8 पद। ध्यान दिनु होला, केही छैन, लाइन जान्छ आउँछ, अहिले अब यस्तै छ परिस्थिति।
आफ्नो गुँड छोडेर भड्किहिँड्ने चरा जस्तै हो त्यो मान्छे, जो आफ्नो ठाउँ छोडी भड्किहिँड्छ।
अब भड्केर जानेहरू जसरी ढुकुर चाहिँ कहीँ पनि शान्ति पाएन, कहीँ पनि खुट्टा टेकाउने जग्गा पाएन, कहीँ पनि आफू बस्ने घर नपाएपछि आफ्नो घरमा समय अनुसार फर्केर आए। अनि यो स्थिर हुने, नबुझेको कुराहरू बुझ्ने, कालो कुराहरू सेतो भएर जाने यो सङ्गति हो है। त्यस कारण फर्केर आउने समय, त्यस कारण गुण भनेको छ। अब गुण भन्ने कुरालाई तपाईँ र मैले अलिकति बुझौँ। गुण भनेको के हो? बाइबलमा लेखेको छ, चराको गुण छ, फ्याउराको पल छ भनेर लेखेको छ गुणको कुराहरू। अब गुण चाहिँ चराको हुन्छ, मान्छेको घर भनेन। मान्छे चाहिँ किन गुणको कुरा गर्यो त भन्दा गुणले चाहिँ के देखाउँछ भन्दाखेरि स्थिरतालाई देखाउँछ। परिवर्तन नहुने घर, परिवर्तन नहुने ठाउँ हो गुण भनेको चाहिँ, होइन? परिवर्तन हुँदैन, त्यो चाहिँ अपरिवर्तन। मान्छेको चाहिँ परिवर्तन हुन्छ। किन मान्छेको घर भनेन त भन्दाखेरि परिवर्तन हुन्छ नि मान्छेको चाहिँ। मान्छेको चाहिँ स्ट्यान्डर्ड बढेसँगै, होइन, स्ट्यान्डर्ड बढ्यो, सम्पत्ति बढ्यो, जायजेथा बढ्यो भने उसले घर परिवर्तन गर्छ। कोही मान्छे गोठमा जीवन बिताएको हुन्छ, कोही मान्छे कोठारमै जीवन बिताएको हुन्छ जन्मभरि, कोही मान्छे भाडाको घरमा बसेको हुन्छ, कोही मान्छे पौवामा बसेको हुन्छ, कोही मान्छे पालमा बसेर जीवन बिताएको हुन्छ। मान्छे मान्छे नै हो। कोही मान्छेले दुई ताले घर, टाढे घर बनाएर जीवन बिताएको हुन्छ। उसको पैसा बढ्दै गएपछि त्यो फुसको घर, झुप्रो घर, कोठा भाडा छोडेर आफ्नो महलहरू खडा गर्छन्, ठुल्ठुलो चार ताले पाँच ताले बिल्डिङ बनाउँछन्। मान्छेको चाहिँ परिवर्तन हुन्छ। तर बाइबलमा गुण भनिसकेपछि चाहिँ जब तपाईँले एउटा थरी चराको गुण जुनै ठाउँमा गए तापनि त्यो चराले आफ्नै प्रकारको गुण बनाउँछ। चराको कहिले पनि अब चरा धनी भएछ, अर्कै खालको गुण बनाउन थालेछ है भन्दैन। जस्तै तपाईँ र मैले ढुकुरको गुण देखेका छौँ, पहाडमा ढुकुरको गुण, मधेसको ढुकुरको गुण। त्यो ढुकुर जतिसुकै धनी ढुकुरको गुण, गरिब ढुकुरको गुण भनेर चिनिँदैन। चाहिँ एक ठाउँमा भेला हुन नछोडा भनेर प्रभुको वचनले हामीलाई यहाँ हिब्रूको किताब 10 अध्यायको 25 पद पनि आज हामीलाई पढाउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँनिर अब हामीले यो चाहिँ के हो भनेपछि एक ठाउँमा भेला हुने, होइन, बाइबलमा लेखिएको छ स्थिर। जब हामी भेला हुन्छौँ, सङ्गति गर्छौँ, आज हाम्रो स्थिर कायम हुन्छ। रोमीको पुस्तक 1 अध्यायको 11 पद, अस्थिर आत्माहरू नबुझ्नेहरूले बुझेर जान्छन्, लडेकाहरू उठेर जान्छन्, लङ्गडाहरू हिँड्ने भएर जान्छन्, अन्धाहरूले देख्ने भएर जानुपर्छ, बहिराहरूले सुन्ने भएर जानुपर्छ, अबुझहरूले बुझ्ने भएर जानुपर्छ, अस्थिर आत्माहरू स्थिर भएर जानुपर्छ। यो सङ्गतिको महत्त्व त्यो सेतो भएर जानुपर्छ, क्लियर सफा भएर जानुपर्छ सङ्गतिमा आइसकेपछि। यसकारण जब सङ्गति गर्दैन उसको जीवन अधुरोमै जीवन बितिरहेको हुन्छ, अशान्तिमै जीवन बितिरहेको हुन्छ। अनि वास्तविक जीवन के हो वरपरको भन्ने कुरा, रहन सहन कुराहरू उसले केही पनि मण्डलीलाई दिन सक्दैन, अरूलाई पनि बुझाउन सक्दैन। पढिदिनुहोस् त।
किनकि तिमीहरूलाई स्थिर पार्नका निम्ति म तिमीहरूलाई केही आत्मिक वरदान दिन सकूँ भनेर तिमीहरूलाई भेट्ने म अति इच्छा गर्दछु।
स्थिर पार्नको लागि अब हामी स्थिर हुनको लागि हामी यहाँ सङ्गति गर्दैछौँ। अधुरो कुराहरूलाई पुरा गर्नको लागि हामी यहाँ सङ्गतिमा उपस्थित भइरहेका छौँ। अस्थिर आत्माहरू स्थिर हुनको लागि, स्थिर भएर जानुको लागि अनि अरूलाई स्थिर पार्नको लागि हामी यहाँनिर सङ्गतिमा जग्गा जग्गामा सङ्गतिमा हामी उपस्थित भइरहेका हुन्छौँ। हेर्नुहोस् है त, यो सङ्गतिको महत्त्व हामीले यशैयाको पुस्तक 1 अध्यायको 18 पद पनि पढ्यौँ। अब हामी के हो त भनेपछि काहीँ नेरा चुडिन्छौँ कि, काहीँ बाटो बिराउँछौँ कि भनेर फेरि पनि आफ्नो घरमा त्यतिखेर बरालिएको आत्माहरू फर्केर आउने पनि यो मौका हो। यहाँनिर एउटा पद पढिदिनुहोस्, उत्पत्तिको पुस्तक 8 अध्यायको 8 पदै पढिदिनुहोस्। उत्पत्ति 8 अध्यायको 8 पद, उत्पत्ति 8 अध्यायको 8 पद। पहिलो कुरा योहरूलाई हामीले बुझ्नुपर्छ, सङ्गतिको महत्त्व के हो भन्ने कुराहरू बुझ्नुपर्छ है।
अनि तिनले फेरि पनि जमिनको सतहमाथिबाट पानी घटेर गयो कि भनी जान्नलाई आफू भएको ठाउँदेखि एउटा ढुकुरलाई उडाइ पठाए।
अनि 9 पद पनि पढिदिनुहोस्।
तर त्यस ढुकुरले आफ्नो खुट्टा टेकाउने ठाउँ पाएन र त्यो तिनी कहाँ जहाजमा फर्केर आयो, किनकि सारा पृथ्वीको सतहमाथि पानी थियो। तब तिनले आफ्नो हात बढाएर त्यसलाई लिएर जहाजभित्र आफू कहाँ ल्याए।
अब ढुकुर फर्केर आयो। ढुकुरलाई के भन्छ? पवित्र आत्मासँग सम्बन्ध एउटा होइन, त्यसलाई तुलना गरिन्छ। कागलाई अशुद्ध पन्छीसँग तुलना गरिन्छ। काग फर्केर आएन, ढुकुर आफ्नो ठाउँमा फर्केर आयो। आज हामी भड्केर गएको आत्माहरू, बाटो बिराएका आत्माहरू सङ्गतिद्वारा, प्रभुको वचनद्वारा, एकअर्काको भेटघाटद्वारा, आदान प्रदानद्वारा, प्रेमद्वारा फर्केर आउने कारण हुन्छ। अनि हात बढाइरहेको हुन्छ, जसले त्यहाँबाट गएका थिए, जुन गुणबाट, जुन ठाउँबाट फेरि फर्केर आउँछ। अब यो कुराहरू आज तपाईँ र मैले बुझेर जानुपर्छ, होइन? यो कुराहरू आज तपाईँ र मैले जानेर जानुपर्छ। आज कयौँजना हितोपदेश 27 अध्यायको 8 पदमा लेखिएको छ, गुँडबाट भड्केर जाने चरा जस्तो भन्छ। गुँडको एउटा कुरा गर्छ क्या, गुँड भन्ने कुराहरू छ, पढिदिनुहोस् त ल। हितोपदेश 27 अध्यायको 8 पद, हितोपदेशको पुस्तक 27 अध्यायको 8 पद। ध्यान दिनु होला, केही छैन, लाइन जान्छ आउँछ, अहिले अब यस्तै छ परिस्थिति।
आफ्नो गुँड छोडेर भड्किहिँड्ने चरा जस्तै हो त्यो मान्छे, जो आफ्नो ठाउँ छोडी भड्किहिँड्छ।
अब भड्केर जानेहरू जसरी ढुकुर चाहिँ कहीँ पनि शान्ति पाएन, कहीँ पनि खुट्टा टेकाउने जग्गा पाएन, कहीँ पनि आफू बस्ने घर नपाएपछि आफ्नो घरमा समय अनुसार फर्केर आए। अनि यो स्थिर हुने, नबुझेको कुराहरू बुझ्ने, कालो कुराहरू सेतो भएर जाने यो सङ्गति हो है। त्यस कारण फर्केर आउने समय, त्यस कारण गुण भनेको छ। अब गुण भन्ने कुरालाई तपाईँ र मैले अलिकति बुझौँ। गुण भनेको के हो? बाइबलमा लेखेको छ, चराको गुण छ, फ्याउराको पल छ भनेर लेखेको छ गुणको कुराहरू। अब गुण चाहिँ चराको हुन्छ, मान्छेको घर भनेन। मान्छे चाहिँ किन गुणको कुरा गर्यो त भन्दा गुणले चाहिँ के देखाउँछ भन्दाखेरि स्थिरतालाई देखाउँछ। परिवर्तन नहुने घर, परिवर्तन नहुने ठाउँ हो गुण भनेको चाहिँ, होइन? परिवर्तन हुँदैन त्यो चाहिँ, अपरिवर्तन। मान्छेको चाहिँ परिवर्तन हुन्छ। किन मान्छेको घर भनेन त भन्दाखेरि परिवर्तन हुन्छ नि मान्छेको चाहिँ। मान्छेको चाहिँ स्ट्यान्डर्ड बढेसँगै होइन, स्ट्यान्डर्ड बढ्यो, सम्पत्ति बढ्यो, जायजेथा बढ्यो भने उसले घर परिवर्तन गर्छ। कोही मान्छे गोठमा जीवन बिताएको हुन्छ, कोही मान्छे कोठारमै जीवन बिताएको हुन्छ जन्मभरि, कोही मान्छे भाडाको घरमा बसेको हुन्छ, कोही मान्छे पौवामा बसेको हुन्छ, कोही मान्छे पालमा बसेर जीवन बिताएको हुन्छ। मान्छे मान्छे नै हो। कोही मान्छेले दुई ताले घर, टाढे घर बनाएर जीवन बिताएको हुन्छ। उसको पैसा बढ्दै गएपछि त्यो फुसको घर, झुप्रो घर, कोठा भाडा छोडेर आफ्नो महलहरू खडा गर्छन्, ठुल्ठुलो चार ताले पाँच ताले बिल्डिङ बनाउँछन्। मान्छेको चाहिँ परिवर्तन हुन्छ। तर बाइबलमा गुण भनिसकेपछि चाहिँ जब तपाईँले एउटा थरी चराको गुण जुनै ठाउँमा गए तापनि त्यो चराले आफ्नै प्रकारको गुण बनाउँछ।
चराको कहिले पनि अब चरा धनी भएछ, अर्कै खालको गुण बनाउन थालेछ है भन्दैन। जस्तै तपाईँ र मैले ढुकुरको गुण देखेका छौँ, पहाडमा ढुकुरको गुण, मधेसको ढुकुरको गुण। त्यो ढुकुर जतिसुकै धनी ढुकुरको गुण, गरिब ढुकुरको गुण भनेर चिनिँदैन। चाहिँ एक ठाउँमा भेला हुन नछोड भनेर प्रभुको वचनले हामीलाई यहाँ हिब्रूको किताब 10 अध्यायको 25 पद पनि आज हामीलाई पढाउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँनिर अब हामीले यो चाहिँ के हो भनेपछि एक ठाउँमा भेला हुने होइन, बाइबलमा लेखिएको छ स्थिर। जब हामी भेला हुन्छौँ, सङ्गति गर्छौँ, आज हाम्रो स्थिर कायम हुन्छ। रोमीको पुस्तक 1 अध्यायको 11 पद, अस्थिर आत्माहरू नबुझ्नेहरूले बुझेर जान्छन्, लडेकाहरू उठेर जान्छन्, लङ्गडाहरू हिँड्ने भएर जान्छन्, अन्धाहरूले देख्ने भएर जानुपर्छ, बहिराहरूले सुन्ने भएर जानुपर्छ, अबुझहरूले बुझ्ने भएर जानुपर्छ, अस्थिर आत्माहरू स्थिर भएर जानुपर्छ। यो सङ्गतिको महत्त्व त्यो हो। सेतो भएर जानुपर्छ, क्लियर सफा भएर जानुपर्छ सङ्गतिमा आइसकेपछि। यसकारण जब सङ्गति गर्दैन उसको जीवन अधुरोमै जीवन बितिरहेको हुन्छ, अशान्तिमै जीवन बितिरहेको हुन्छ। अनि वास्तविक जीवन के हो वरपरको भन्ने कुरा, रहन सहन कुराहरू उसले केही पनि मण्डलीलाई दिन सक्दैन, अरूलाई पनि बुझाउन सक्दैन। पढिदिनुहोस् त।
किनकि तिमीहरूलाई स्थिर पार्नका निम्ति म तिमीहरूलाई केही आत्मिक वरदान दिन सकूँ भनेर तिमीहरूलाई भेट्ने म अति इच्छा गर्दछु।
स्थिर पार्नको लागि, अब हामी स्थिर हुनको लागि हामी यहाँ सङ्गति गर्दैछौँ। अधुरो कुराहरूलाई पुरा गर्नको लागि हामी यहाँ सङ्गतिमा उपस्थित भइरहेका छौँ। अस्थिर आत्माहरू स्थिर हुनको लागि, स्थिर भएर जानुको लागि अनि अरूलाई स्थिर पार्नको लागि हामी यहाँनिर सङ्गतिमा जग्गा जग्गामा सङ्गतिमा हामी उपस्थित भइरहेका हुन्छौँ। हेर्नुहोस् है त यो सङ्गतिको महत्त्व। हामीले यशैयाको पुस्तक 1 अध्यायको 18 पद पनि पढ्यौँ। अब हामी के हो त भनेपछि काहीँ नेरा चुडिन्छौँ कि काहीँ बाटो बिराउँछौँ कि भनेर फेरि पनि आफ्नो घरमा त्यतिखेर बरालिएको आत्माहरू फर्केर आउने पनि यो मौका हो। यहाँनिर एउटा पद पढिदिनुहोस्, उत्पत्तिको पुस्तक 8 अध्यायको 8 पदै पढिदिनुहोस्। उत्पत्ति 8 अध्यायको 8 पद, उत्पत्ति 8 अध्यायको 8 पद। पहिलो कुरा योहरूलाई हामीले बुझ्नुपर्छ, सङ्गतिको महत्त्व के हो भन्ने कुराहरू बुझ्नुपर्छ है।
अनि तिनले फेरि पनि जमिनको सतहमाथिबाट पानी घटेर गयो कि भनी जान्नलाई आफू भएको ठाउँदेखि एउटा ढुकुरलाई उडाइ पठाए।
अनि 9 पद पनि पढिदिनुहोस्।
तर त्यस ढुकुरले आफ्नो खुट्टा टेकाउने ठाउँ पाएन र त्यो तिनी कहाँ जहाजमा फर्केर आयो, किनकि सारा पृथ्वीको सतहमाथि पानी थियो। तब तिनले आफ्नो हात बढाएर त्यसलाई लिएर जहाजभित्र आफू कहाँ ल्याए।
अब ढुकुर फर्केर आयो। ढुकुरलाई के भन्छ? पवित्र आत्मासँग सम्बन्ध एउटा होइन, त्यसलाई तुलना गरिन्छ। कागलाई अशुद्ध पन्छीसँग तुलना गरिन्छ। काग फर्केर आएन, ढुकुर आफ्नो ठाउँमा फर्केर आयो। आज हामी भड्केर गएको आत्माहरू, बाटो बिराएका आत्माहरू सङ्गतिद्वारा, प्रभुको वचनद्वारा, एकअर्काको भेटघाटद्वारा, आदान प्रदानद्वारा, प्रेमद्वारा फर्केर आउने कारण हुन्छ। अनि हात बढाइरहेको हुन्छ, जसले त्यहाँबाट गएका थिए, जुन गुणबाट, जुन ठाउँबाट फेरि फर्केर आउँछ। अब यो कुराहरू आज तपाईँ र मैले बुझेर जानुपर्छ, होइन? यो कुराहरू आज तपाईँ र मैले जानेर जानुपर्छ। आज कयौँजना हितोपदेश 27 अध्यायको 8 पदमा लेखिएको छ, गुणबाट भड्केर जाने चरा जस्तो भन्छ। गुणको एउटा कुरा गर्छ क्या, गुण भन्ने कुराहरू छ, पढिदिनुहोस् त ल। हितोपदेश 27 अध्यायको 8 पद, हितोपदेशको पुस्तक 27 अध्यायको 8 पद। ध्यान दिनु होला, केही छैन, लाइन जान्छ आउँछ, अहिले अब यस्तै छ परिस्थिति।
आफ्नो गुण छोडेर भड्किहिँड्ने चरा जस्तै हो त्यो मान्छे जो आफ्नो ठाउँ छोडी भड्किहिँड्छ।
अब भड्केर जानेहरू जसरी ढुकुर चाहिँ कहीँ पनि शान्ति पाएन, कहीँ पनि खुट्टा टेकाउने जग्गा पाएन, कहीँ पनि आफू बस्ने घर नपाएपछि आफ्नो घरमा समय अनुसार फर्केर आए। अनि यो स्थिर हुने, नबुझेको कुराहरू बुझ्ने, कालो कुराहरू सेतो भएर जाने यो सङ्गति हो है। त्यस कारण फर्केर आउने समय, त्यस कारण गुण भनेको छ। अब गुण भन्ने कुरालाई तपाईँ र मैले अलिकति बुझौँ। गुण भनेको के हो?
बाइबलमा लेखेको छ, चराको गुण छ, फ्याउराको पल छ भनेर लेखेको छ। गुणको कुराहरू, अब गुण चाहिँ चराको हुन्छ, मान्छेको घर भनेन। मान्छे चाहिँ किन गुणको कुरा गर्यो त भन्दा गुणले चाहिँ के देखाउँछ भन्दाखेरि स्थिरतालाई देखाउँछ। परिवर्तन नहुने घर, परिवर्तन नहुने ठाउँ हो गुण भनेको चाहिँ, होइन? परिवर्तन हुँदैन त्यो चाहिँ, अपरिवर्तन। मान्छेको चाहिँ परिवर्तन हुन्छ। किन मान्छेको घर भनेन त भन्दाखेरि परिवर्तन हुन्छ नि मान्छेको चाहिँ। मान्छेको चाहिँ स्ट्यान्डर्ड बढेसँगै, होइन, स्ट्यान्डर्ड बढ्यो, सम्पत्ति बढ्यो, जायजेथा बढ्यो भने उसले घर परिवर्तन गर्छ। कोही मान्छे गोठमा जीवन बिताएको हुन्छ, कोही मान्छे ओडारमै जीवन बिताएको हुन्छ जन्मभरि, कोही मान्छे भाडाको घरमा बसेको हुन्छ, कोही मान्छे पौवामा बसेको हुन्छ, कोही मान्छे पालमा बसेर जीवन बिताएको हुन्छ। मान्छे मान्छे नै हो। कोही मान्छेले दुई ताले घर, टाढे घर बनाएर जीवन बिताएको हुन्छ। उसको पैसा बढ्दै गएपछि त्यो फुसको घर, झुप्रो घर, कोठा भाडा छोडेर आफ्नो महलहरू खडा गर्छन्, ठुल्ठुलो चार ताले पाँच ताले बिल्डिङ बनाउँछन्। मान्छेको चाहिँ परिवर्तन हुन्छ। तर बाइबलमा गुण भनिसकेपछि चाहिँ जब तपाईँले एउटा थरी चराको गुण जुनै ठाउँमा गए तापनि त्यो चराले आफ्नै प्रकारको गुण बनाउँछ। चराको कहिले पनि अब चरा धनी भएछ, अर्कै खालको गुण बनाउन थालेछ है भन्दैन। जस्तै तपाईँ र मैले ढुकुरको गुण देखेका छौँ, पहाडमा ढुकुरको गुण, मधेसको ढुकुरको गुण। त्यो ढुकुर जतिसुकै धनी ढुकुरको गुण, गरिब ढुकुरको गुण भनेर चिनिँदैन। चाहिँ एक ठाउँमा भेला हुन नछोडा भनेर प्रभुको वचनले हामीलाई यहाँ हिब्रूको किताब 10 अध्यायको 25 पद पनि आज हामीलाई पढाउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँनिर अब हामीले यो चाहिँ के हो भनेपछि एक ठाउँमा भेला हुने, होइन, बाइबलमा लेखिएको छ स्थिर। जब हामी भेला हुन्छौँ, सङ्गति गर्छौँ, आज हाम्रो स्थिर कायम हुन्छ। रोमीको पुस्तक 1 अध्यायको 11 पद, अस्थिर आत्माहरू नबुझ्नेहरूले बुझेर जान्छन्, लडेकाहरू उठेर जान्छन्, लङ्गडाहरू हिँड्ने भएर जान्छन्, अन्धाहरूले देख्ने भएर जानुपर्छ, बहिराहरूले सुन्ने भएर जानुपर्छ, अबुझहरूले बुझ्ने भएर जानुपर्छ, अस्थिर आत्माहरू स्थिर भएर जानुपर्छ। यो सङ्गतिको महत्त्व त्यो सेतो भएर जानुपर्छ, क्लियर सफा भएर जानुपर्छ सङ्गतिमा आइसकेपछि। यसकारण जब सङ्गति गर्दैन उसको जीवन अधुरोमै जीवन बितिरहेको हुन्छ, अशान्तिमै जीवन बितिरहेको हुन्छ। अनि वास्तविक जीवन के हो वरपरको भन्ने कुरा, रहन सहन कुराहरू उसले केही पनि मण्डलीलाई दिन सक्दैन, अरूलाई पनि बुझाउन सक्दैन। पढिदिनुहोस् त।
किनकि तिमीहरूलाई स्थिर पार्नका निम्ति म तिमीहरूलाई केही आत्मिक वरदान दिन सकूँ भनेर तिमीहरूलाई भेट्ने म अति इच्छा गर्दछु।
स्थिर पार्नको लागि, अब हामी स्थिर हुनको लागि हामी यहाँ सङ्गति गर्दैछौँ। अधुरो कुराहरूलाई पुरा गर्नको लागि हामी यहाँ सङ्गतिमा उपस्थित भइरहेका छौँ। अस्थिर आत्माहरू स्थिर हुनको लागि, स्थिर भएर जानको लागि अनि अरूलाई स्थिर पार्नको लागि हामी यहाँनिर सङ्गतिमा जग्गा जग्गामा सङ्गतिमा हामी उपस्थित भइरहेका हुन्छौँ। हेर्नुहोस् है त यो सङ्गतिको महत्त्व। हामीले यशैयाको पुस्तक 1 अध्यायको 18 पद पनि पढ्यौँ। अब हामी के हो त भनेपछि काहीँ नेरा चुडिन्छौँ कि काहीँ बाटो बिराउँछौँ कि भनेर फेरि पनि आफ्नो घरमा त्यतिखेर बरालिएको आत्माहरू फर्केर आउने पनि यो मौका हो। यहाँनिर एउटा पद पढिदिनुहोस्, उत्पत्तिको पुस्तक 8 अध्यायको 8 पदै पढिदिनुहोस्। उत्पत्ति 8 अध्यायको 8 पद, उत्पत्ति 8 अध्यायको 8 पद। पहिलो कुरा योलाई हामीले बुझ्नुपर्छ, सङ्गतिको महत्त्व के हो भन्ने कुराहरू बुझ्नुपर्छ है।
अनि तिनले फेरि पनि जमिनको सतहमाथिबाट पानी घटेर गयो कि भनी जान्नलाई आफू भएको ठाउँदेखि एउटा ढुकुरलाई उडाइ पठाए।
अनि 9 पद पनि पढिदिनुहोस्।
तर त्यस ढुकुरले आफ्नो खुट्टा टेकाउने ठाउँ पाएन र त्यो तिनी कहाँ जहाजमा फर्केर आयो, किनकि सारा पृथ्वीको सतहमाथि पानी थियो। तब तिनले आफ्नो हात बढाएर त्यसलाई लिएर जहाजभित्र आफू कहाँ ल्याए।
अब ढुकुर फर्केर आयो। ढुकुरलाई के भन्छ? पवित्र आत्मासँग सम्बन्ध एउटा होइन, त्यसलाई तुलना गरिन्छ। कागलाई अशुद्ध पन्छीसँग तुलना गरिन्छ। काग फर्केर आएन।
ढुकुर आफ्नो ठाउँमा फर्केर आयो। आज हामी भड्केर गएको आत्माहरू, बाटो बिराएका आत्माहरू सङ्गतिद्वारा, प्रभुको वचनद्वारा, एकादशको भेटघाटद्वारा, आदान प्रदानद्वारा, प्रेमद्वारा फर्केर आउने कारण हुन्छ। अनि हात बढाइरहेको हुन्छ जसले त्यहाँबाट गएका थिए, जुन गुणबाट, जुन ठाउँबाट फेरि फर्केर आउँछ। अब यो कुराहरू आज तपाईँ र मैले बुझेर जानुपर्छ, होइन? यो कुराहरू आज तपाईँ र मैले जानेर जानुपर्छ। आज कयौँजना हितोपदेश 27 अध्यायको 8 पदमा लेखिएको छ, गुणबाट भड्केर जाने चरा जस्तो भन्छ। गुणको एउटा कुरा गर्छ क्या, गुण भन्ने कुराहरू छ, पढिदिनुहोस् त ल। हितोपदेश 27 अध्यायको 8 पद, हितोपदेशको पुस्तक 27 अध्यायको 8 पद। ध्यान दिनु होला, केही छैन, लाइन जान्छ आउँछ, अहिले अब यस्तै छ परिस्थिति।
आफ्नो गुण छोडेर भड्किहिँड्ने चरा जस्तै हो त्यो मान्छे जो आफ्नो ठाउँ छोडी भड्किहिँड्छ।
अब भड्केर जानेहरू जसरी ढुकुर चाहिँ कहीँ पनि शान्ति पाएन, कहीँ पनि खुट्टा टेकाउने जग्गा पाएन, कहीँ पनि आफू बस्ने घर नपाएपछि आफ्नो घरमा समय अनुसार फर्केर आए। अनि यो स्थिर हुने, नबुझेको कुराहरू बुझ्ने, कालो कुराहरू सेतो भएर जाने यो सङ्गति हो है। त्यस कारण फर्केर आउने समय, त्यस कारण गुण भनेको छ। अब गुण भन्ने कुरालाई तपाईँ र मैले अलिकति बुझौँ। गुण भनेको के हो? बाइबलमा लेखेको छ, चराको गुण छ, फ्याउराको पल छ भनेर लेखेको छ गुणको कुराहरू। अब गुण चाहिँ चराको हुन्छ, मान्छेको घर भनेन। मान्छे चाहिँ किन गुणको कुरा गर्यो त भन्दा गुणले चाहिँ के देखाउँछ भन्दाखेरि स्थिरतालाई देखाउँछ। परिवर्तन नहुने घर, परिवर्तन नहुने ठाउँ हो गुण भनेको चाहिँ, होइन? परिवर्तन हुँदैन त्यो चाहिँ, अपरिवर्तन। मान्छेको चाहिँ परिवर्तन हुन्छ। किन मान्छेको घर भनेन त भन्दाखेरि परिवर्तन हुन्छ नि मान्छेको चाहिँ। मान्छेको चाहिँ स्ट्यान्डर्ड बढेसँगै, होइन, स्ट्यान्डर्ड बढ्यो, सम्पत्ति बढ्यो, जायजेथा बढ्यो भने उसले घर परिवर्तन गर्छ। कोही मान्छे गोठमा जीवन बिताएको हुन्छ, कोही मान्छे कोठारमै जीवन बिताएको हुन्छ जन्मभरि, कोही मान्छे भाडाको घरमा बसेको हुन्छ, कोही मान्छे पौवामा बसेको हुन्छ, कोही मान्छे पालमा बसेर जीवन बिताएको हुन्छ। मान्छे मान्छे नै हो। कोही मान्छेले दुई ताले घर, टाढे घर बनाएर जीवन बिताएको हुन्छ। उसको पैसा बढ्दै गएपछि त्यो फुसको घर, झुप्रो घर, कोठा भाडा छोडेर आफ्नो महलहरू खडा गर्छन्, ठुल्ठुलो चार ताले पाँच ताले बिल्डिङ बनाउँछन्। मान्छेको चाहिँ परिवर्तन हुन्छ। तर बाइबलमा गुण भनिसकेपछि चाहिँ जब तपाईँले एउटा थरी चराको गुण जुनै ठाउँमा गए तापनि त्यो चराले आफ्नै प्रकारको गुण बनाउँछ। चराको कहिले पनि अब चरा धनी भएछ अर्कै खालको गुण बनाउन थालेछ है भन्दैन। जस्तै तपाईँ र मैले ढुकुरको गुण देखेका छौँ, पहाडमा ढुकुरको गुण, मधेसको ढुकुरको गुण, त्यो ढुकुर जतिसुकै धनी ढुकुरको गुण, गरिब ढुकुरको गुण भनेर चिनिँदैन भनेर गुण खोजी हिँड्नेलाई चाल पाइहाल्छ। म पनि पहिला बहुतै ढुकुरको चराको गुणहरू खोजी हिँड्थेँ। ढुकुरको गुण चिनिहाल्छ, पोकोलेको गुण चिनिहाल्छ, चिबेको गुण चिनिहाल्छ, जुरेलीको गुण चिनिहाल्छ, चिचिङकोटेको गुण चिनिहाल्छ, लाटो कोसेराको होइन दुलोमा लाउँछ कसैले, कोटेराले दामी दामी बनाउँछ, गुण चिन्छ। चराले कहिल्यै पनि मृत्युसम्म उनीहरूको पुस्ता पुस्ता उनीहरू ढुकुरले अर्कै खालको ढुकुर भन्दैन। त्यो ढुकुरले जस्तो सुकै होस् आफ्नै गुणमा तिनीहरूले जीवन काटिरहेको हुन्छ, जीवन काटिरहेको हुन्छ। उनीहरूले गाउँ है जीवन त्यो गुण परिवर्तन गर्दैन। गौँथलीको गुण तपाईँले देख्नु भएको छ? गौँथलीले कहिले काठको गुण लाउँछ, परालहरूको झ्यासको गुण लाउँछ? गौँथलीले के को लाउँछ भन्नुहोस् त? माटोको, हिलोको। अनि घरमा यसरी गौँथलीको गुण लगाउँछ गौँथलीले। हरेक चराहरूले भनेपछि तिनीहरूको जुनै ठाउँमा जुनै जस्तो सुकै भए पनि ढुकुरले ढुकुरको गुण आफ्नो आफ्नो गुण हुन्छ। गुण कहिले पनि उनीहरूले परिवर्तन गर्दैन। यसकारण बाइबलमा मान्छेले पनि यही कुराहरू बुझेर अयुबको पुस्तकमा 29 अध्यायको 18 पदमा लेखेको छ, म आफ्नो गुणमा मर्छु है, आफ्नै गुणमा फर्केर आउँछु, म आफ्नो गुण छोडेर कहिले पनि भड्किँदिनँ भनेर त्यहाँनिर भनेको छ। पढिदिनुहोस् त अयुब 29 अध्यायको 18 पद। लु पढ्नुहोस्।
गुणमा मर्नेछु र मेरा दिनहरू सङ्ख्यामा बलुवा सरह बढाउनेछु।
म म आफ्नो गुडमा मर्नेछु भन्छ है। हेर्नुहोस्, आफ्नो आफ्नो प्वाल चिन्छ। स्यालको प्वाल, फ्याउराको प्वाल भनिन्छ, दुम्सीको प्वाल हुन्छ। खरालाई खेदेर लानु जुनसुकै दुलोमा पस्दैन, दुम्सीलाई खेदेर लानु जुनसुकै दुलोमा पस्दैन। जुनसुकै पस्यो भित्र के छ के छैन, उसलाई आक्रमण गर्ने अर्कै जनावर पो छ कि। हेर्नुहोस् त, उनीहरूले चिन्छन्। यसमा प्रभुको वचनमा पनि यो लेखिएको छ। यशैयाको पुस्तक 1 अध्याय, अघि हामीले 18 पढ्यौँ, 13 पद ए कहाँ छ भने त्यो 3 पदमा छ, पढिदिनुहोस् त 3 पद, यशैया 1 अध्यायको 3 पद।
गोरुले आफ्नो मालिकलाई चिन्छ।
गोरुले आफ्नो मालिकलाई चिन्छ।
र गधाले आफ्नो मालिकको ढुँड चिन्छ।
गधाले आफ्नो मालिकको डोर चिन्छ।
तर इजरायलले चिन्दैन।
इजरायलले चिन्दैन।
मेरो प्रजाले विचारै गर्दैन।
मेरो प्रजाले विचारै गर्दैन। आज गोरु गधाले आफ्नो मालिकको डोर चिन्छ, आफ्नो थला, आफ्नो दाम्लो चिन्छ, तर मेरो प्रजाले विचार गर्दैन। यसकारण आज चराचुरुङ्गीहरूलाई हेरेर भए तापनि, सृष्टिको कुनै पनि प्राणीलाई हेरेर भए तापनि तपाईँ र मलाई परमेश्वरले यसरी सेवा गर्नुपर्छ है तिमीहरूले भनेर चाहिँ सिकाइ।